गत मङ्सिर 11 गते गोङ्गबुको प्रयास मार्ग स्थित स्वस्तिका गेस्ट हाउसका सञ्चालक प्रवीण कुँवर र उनकी श्रीमती गङ्गा सधैँझैँ आफ्नो नियमित काममा लागिरहेका थिए। उनीहरूको छोरा प्रयास सामाखुसी स्थित वेलमन्ट इन्टरनेसनल स्कुलमा कक्षा 1 मा पढ्थे। दिउँसो 3 बजे प्रयास विद्यालयबाट घर फर्केपछि खाजा खुवाएर उनीहरूले एकछिन हाँसी मजाक गरे। छोरालाई सदाझैँ घरमा नै राखेर करिब 5:30 बजेतिर उनीहरू दुवैजना अस्पताल लागे। गोङ्गबु स्थित विनायक अस्पतालमा काम सकेर उनीहरू साँझ 6 बजे घर आइपुगे। छोरा प्रयास घरमा नभेटिएपछि उनीहरूले छरछिमेकसँग सोधपुछ गरे। आफ्नै गेस्ट हाउसमा काम गर्दै आएका महेन्द्र एसके र छोरालाई सँगै छोडेर गएका थिए प्रवीणले, जो प्रवीणको गेस्ट हाउसमा करिब एक महिनादेखि सवारी चालकको रूपमा काम गर्दै आएका थिए। छोरा र चालक महेन्द्र दुवैजना घरमा नभेटिएपछि पक्कै दुवैजना कतै खेल्न गए होला भन्ने उनीहरूलाई लाग्यो। केही बेर कुर्दा पनि दुवैजना घर नआइपुगेपछि उनीहरूले महेन्द्रलाई फोन गरे, तर उनले फोन काटिदिए। उनीहरूको मनमा छोरा हराएकाले चिसोपन छाइसकेको थियो। त्यसमाथि महेन्द्रले फोन काटेपछि चिन्ता झन थपियो। प्रवीणले फेरि फोन गरे। महेन्द्र 7:49 बजे सम्पर्कमा आए। छोरा पनि सँगै होला भन्ने ठूलो आशले फोन गरेका प्रवीण तब झसङ्ग भए जब महेन्द्रले छोरा प्रयासका बारेमा आफूलाई थाहा नभएको जानकारी दिए। त्यस लगत्तै महेन्द्र पनि परिवारसँगै खोजी कार्यमा लागे। प्रयासलाई भेट्टाउने प्रयास विफल भएपछि उनीहरूले प्रहरीलाई खबर गरे। बालक हराएको खबर आउनासाथ प्रहरीले पनि सतर्कताका साथ अनुसन्धान अघि बढायो। प्रवीण दम्पतिका लागि त्यो रात छटपटीमै बित्यो। अनिदो आँखाले भोलिपल्ट मङ्सिर 12 गते सबेरैदेखि छोराको बाटो हेरिरह्यो। छटपटाइरहेको मन र ढुकढुकी बढिरहेको मुटुलाई सम्हाल्दै उनीहरूले प्रहरीसँग सोधखोज गर्न थाले, तर छोराका बारेमा उनीहरूले कुनै जानकारी पाएनन्। आफू जोगिन आरोपित महेन्द्रले सुरुदेखि नै नाटक रचिसकेका थिए। त्यसकारण बालकको खोजीमा उनी पनि प्रहरी सँगसँगै हिँडे। प्रहरीले सके जति खोजतलास गर्दा पनि कुनै जानकारी प्राप्त नभएपछि प्रवीणका सवारी चालक महेन्द्र एसकेलाई शङ्काको घेरामा राखियो। प्रहरीले उनीमाथि सामान्य सोधपुछ गर्दै महेन्द्रको मोबाइल नम्बर, नेटवर्क विवरण निकाले। बालक हराएको बखत उनको फोन सम्पर्क प्रवीण कुँवरसँग मात्रै भएको देखियो। बालक प्रयासको खोजी गर्ने क्रममा प्रहरीले महेन्द्रमाथि थप केरकार गर्न थाल्यो। प्रारम्भिक सोधपुछका क्रममा नै महेन्द्रको मोबाइलले देखाएको नेटवर्क र उनले दिएको जवाफ शङ्कास्पद देखिएपछि प्रहरीले उनलाई नै शङ्कास्पद व्यक्तिका रूपमा अनुसन्धान अघि बढायो। उनले बालक हराएको बेला आफू शिव मन्दिरमा रहेको बताए पनि उनको मोबाइल नेटवर्कले भने नागार्जुन जङ्गल आसपास देखायो। प्रहरीको यो प्रश्नमा उनले आफूले दाईलाई पासपोर्ट बुझाउन नागार्जुन गएको स्वीकारे। प्रहरीको थप केरकारपछि उनले दाई भेट्न गएको नभई गर्लफ्रेन्डलाई भेट्न गएको जवाफ दिए। तर फेरि पनि उनले आफ्नो गर्लफ्रेन्डको बारेमा भन्न सकेनन्। दोस्रो झुट पनि पक्रिएपछि उनले फेरि तेस्रो झुट बोले। उनले आफू नागार्जुन जङ्गल जानुको लामो विवरण नै सुनाए। उनले सुनाएको विवरण अनुसार केही दिनअघि आफूले चलाएको गाडीले एकजना बालकलाई ठक्कर दिँदा मृत्यु भएको र ती बालकका अभिभावकले गाडी धनीको बच्चा लिएर आउनु भनेकाले आफूले प्रयासलाई लिएर गएको स्वीकारे। आफूले लगेको बच्चा उनीहरूले हत्या गरी विष्णुमतीमा फालेको समेत उनले बताए। एउटा झुट लुकाउन सयौं झुट बोल्नुपर्छ भने झैँ महेन्द्रले पनि एउटा गल्ती लुकाउन एकपछि अर्को झुट बोल्दै गए। तर उनले जति झुट बोले त्यो झुटले प्रहरीलाई अनुसन्धान गर्नमा थप टेवा पुग्यो। घटनाको तेस्रो दिन बिहिबार दिउँसो उनलाई लिएर प्रहरी बालाजु स्थित विष्णुमती नदीमा पुग्यो। खोला आसपास प्रहरीले लामो समय बालकको शव खोजे तर फेला परेन। प्रहरीको थप केरकारपछि महेन्द्रले बच्चालाई आफैले मारेको स्वीकार्दै फालेको ठाउँ देखाए। बिहिबार दिउँसो प्रहरीले मैपीको पुलमुनि बालकको शव भेट्टायो।
महेन्द्र केही महिनादेखि गोङ्गबु स्थित स्वस्तिका गेस्ट हाउसमा सवारी चालकका रूपमा काम गर्दै आएका थिए। उनको तलब मासिक 14,000 रुपैयाँ थियो। आफ्नो काम बापतको पारिश्रमिक उनलाई चित्त बुझेको थिएन भने मालिक प्रवीणलाई उनको काम चित्त बुझेको थिएन। यसै बारेमा उनीहरूबीच सामान्य मतभेद थियो। महेन्द्रले यही प्रतिशोध साध्ने पात्र बनाए प्रवीणका 8 वर्षीय छोरा प्रयासलाई। महेन्द्रले प्रहरीलाई दिएको बयानअनुसार उनले केही दिन अगावै घटनाको योजना बनाएका थिए। प्रवीण दम्पति अस्पताल गएपछि उनको प्रतिशोध साध्ने दिन बन्यो मङ्सिर 11 गते। उनले प्रयासलाई फकाउन 40 रुपैयाँको क्याडबरी चक्लेट दिएर साँझ करिब 6 बजेतिर आफूले चलाउने बा 9 च 5767 नम्बरको गाडीमा लिएर गए। घुम्न जाने बहाना बनाएर उनले प्रयासलाई जङ्गलतिर लगे। एकान्त ठाउँ आएपछि उनले गाडीभित्रै बालकको मुख र घाँटी थिची हत्या गरे। शवलाई जेब्रा झोलामा हालेर खोलामा फाले र आफू घर फर्के। बालकको शव राख्न उनले मित्रनगर स्थित डिआर फेन्सी स्टोरबाट जेब्रा झोला किनेको पुष्टि भएको प्रहरीले जनाएको छ। छोरा हराएको 2 दिन बितिसक्दा पनि कुँवर दम्पतिलाई छोरा जिउँदै फर्किने आश थियो। प्रहरीले छोरा भेटाएको खबर देलान् भनेर कुरिरहेका उनीहरूको तब होसवास गुम्यो जब प्रहरीले छोराको शव भेटाएको जानकारी दियो। खबर सुन्नासाथ प्रयासकी आमा घरमै बेहोस भइन्। प्रहरीको सहयोगमा घटनास्थल पुगेका बालकका बुबा प्रवीण पनि छोराको शव देख्ने बित्तिकै भुइँमै ढले। प्रयास कुँवर दम्पतिको एक्लो सन्तान हुन्। पर्वत स्थायी घर भएका उनीहरू करिब 10 वर्षदेखि गेस्ट हाउस व्यवसाय गरिरहेका छन्। आरोपित महेन्द्र एसकेको घर स्याङ्जा भिरकोट नगरपालिका 7 हो। उनी श्रीमतीसहित मैपीमा डेरा लिएर बस्दै आएका छन्। उनले केही समयदेखि सवारी चालकका रूपमा काम गर्दै आएका थिए। उनले यसअघि गोङ्गबु क्षेत्रकै अन्य होटलमा पनि सवारी चालकका रूपमा काम गरेको प्रहरीले जनाएको छ। गत साउन 20 गते काठमाडौँको पेप्सीकोला स्थित टाउन प्लानिङबाट निशान खड्काको अपहरणपछि हत्या भयो। 6 कक्षामा अध्ययनरत 11 वर्षीय निशानको शव गाडिएको अवस्थामा फेला परेको थियो। घटनामा संलग्न गोपाल तामाङ र अजय तामाङ इन्काउन्टरमा मारिएका थिए। उनीहरूले निशानका आमालाई 40 लाख रुपैयाँ फिरौती मागेका थिए।
प्रहरीले सिन्धुपाल्चोक ज्यामिरे 9 घर भई काठमाडौँको काँडाघारीमा बस्दै आएका 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्या भएको पुष्टि गरेको छ। काँडाघारीमा बस्दै आएका बालक निशान खड्का सोमबार बिहान 9 बजे भक्तपुर ठिमी नगरपालिका वडा नम्बर 7 स्थित श्याम लौटको निर्माणाधीन घरमा फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे हाम्रा सहकर्मीसँग कुरा गर्दै महानगरीय अपराध महाशाखा टेकुका प्रवक्ता प्रहरी उपरीक्षक नरेन्द्र प्रसाद उप्रेतीले हत्याको पुष्टि गर्दै अपहरणकारी नियन्त्रणमा लिने क्रममा भएको मुठभेडमा परी दुईजनाको मृत्यु भएको जानकारी दिनुभयो।
फोन मार्फत 40 लाख फिरौतीको माग गरिसकेपछि मेरो बच्चा अपहरणमा पर्यो भनेर उहाँले प्रहरीलाई खबर गर्नुभयो। खबर गरिसकेपछि प्रहरीका युनिटहरू, विभिन्न लोकल युनिटहरू र हाम्रो चाहिँ महाशाखाबाट विशेष टोली बच्चाको खोजको लागि खटियो र आज बिहान करिब 9 बजेतिर बच्चाको लास चाहिँ भक्तपुर ठिमी 7मा श्याम लगटको बन्दै गरेको घरमा बच्चाको लास फेला पर्यो र लास फेला परिसकेपछि अपहरणकारीहरू खोज्दै जाँदा सूर्य विनायक नगरपालिका वार्ड नम्बर 8 पाइलट बाबाको आश्रम जाने जङ्गलमा त्यहाँनिर चाहिँ अपहरणकारीहरू त्यसतर्फ जङ्गलतर्फ भागेको भन्ने सूचना प्राप्त भइसकेपछि यस महाशाखाको विशेष टोली त्यहाँ सर्च अभियानमा खटियो र सर्च अभियानमा खटिँदाखेरि चाहिँ अपहरणकारीहरूतर्फ दुईजना को मृत्यु भएको छ। अपहरणकारीहरूतर्फबाट प्रहरीलाई लक्षित गरी हतियार ताक्ने आक्रमण गर्ने कामहरू भयो। त्यसपछि जवाफी कारबाहीमा दुईजनाको मृत्यु भएको अवस्था छ। घटनास्थलबाट प्रहरीले एक थान पिस्तोल, 2 राउन्ड गोली, अपहरणमा प्रयोग भएको मोबाइल, सिम कार्डहरू बरामद गरेको छ र घटनामा संलग्नहरूको बारेमा विस्तृत अनुसन्धान सुरु गरेको छ।
बालक अपहरणमा परेको जानकारी पाएलगत्तै खोज तलास गरिएको र अपहरणकारी नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि नै लक्षित गरी आक्रमण भएपछि आत्मरक्षाका लागि गोली प्रहार गर्दा दुईजनाको मृत्यु भएको उहाँले स्पष्ट पार्नुभयो। अपहरणकारीहरू भक्तपुरको पाइलट बाबा जंगलतर्फ भागेको सूचनाका आधारमा त्यसतर्फ गएको प्रहरी टोलीमाथि अपहरणकारीले आक्रमणको प्रयास गरेपछि प्रहरीले जवाफी कारबाही गरेको थियो।